हरि ओम। यो धत्ते भुवनानि सत्त्वगुणवान् स्रष्टा रजः संश्रयः संहर्ता तमसान्वितो गुणवतीं मायामतीत्य स्थितः। सत्यानन्दमनन्तबोधममलं ब्रह्मादिसंज्ञास्पदं नित्यं सत्त्वसमन्वयादधिगतं पूर्णं शिवं धीमहि। समादरणीय दर्शक श्रोता, हार्दिक नमन। आजको यो पुण्य दिव्य शिवरात्रिको समय, आजको दिनमा जुन शिवरात्रि महान पर्व परेको छ, यो महान पर्वको अवसरमा यहाँहरूका समक्षमा शिवरात्रिको व्रतकथा हामी हजुरहरूलाई नेपाली भाषामा श्रवण गराउन गइरहेका छौँ। र विशेष गरी आजको दिनमा शिवरात्रिको व्रतकथा सुन्नाले मनोकामनाहरू पूर्ण हुने र भगवान शिवजीको अनुकम कृपा पनि सधैँ रहिरहनेछ। त्यसैले आउनुहोस्, यो शिवरात्रिको पुण्य दिनमा शिवरात्रिको व्रतकथालाई, महात्म्यलाई श्रवण गरौँ। सुरुमा पुष्पाञ्जलि गरौँ, तत्पश्चात हामी कथाका प्रसङ्गहरूलाई अगाडि बढाउनेछौँ। हरि ओम। ध्यायेन्नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तास्तुतमम गणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्वबीजं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। ॐ श्री भगवते साम्ब सदाशिवाय नमो नमः। ॐ श्री भगवते साम्ब सदाशिवाय नमो नमः। ॐ श्री भगवते साम्ब सदाशिवाय नमो नमः। अथ शिवरात्रि व्रतकथा। सुत उवाच सकारणमशेषस्य जगतः सर्वदा शिवः गोब्राह्मणनृपाणां च शिवं भवतु सर्वदा। पार्वती मातालाई भगवान शिवजीले बताउनु भएको भनेर महर्षि वेदव्यासले मलाई कहनु भएको यो शिवरात्रिको महिमा हे शौनकादि ऋषिश्वरहरू हो, मैले हजुरहरूलाई सुनाउँछु भनेर भन्दै नैमिषारण्य नाम गरेको पुण्य र पावन क्षेत्रमा रहने 88,000 ऋषिहरूलाई सुतजी महाराजले भन्न थाल्नुभयो। सधैँ संसारको समस्त संसारको कल्याण गर्ने शिवजी सधैँभरि गाई र ब्राह्मण र राजाहरूको कारणसहित रक्षा गर्ने हुन्। कैलाशको टाकुरामा बस्ने देवताका पनि देवता, जगतका गुरु, 5 मुख हुने, 10 बाहु हुने, 3 आँखा हुने, त्रिशूललाई हातमा लिने, पिनाक धनुले हात शोभिने, खेटकलाई धारण गर्ने, खप्पर र खटवाङ्ग लिने, शिरमा दिव्य शीतल चन्द्रमालाई धारण गर्ने, जटाधारी भयङ्कर स्वरूप हुनुभएका, अत्यन्त वर दिने, अभय दिने, शरीरभर भस्म लेपन गरेका, सर्पका गहनाले अत्यन्त शोभिएका, हड्डीका मालाले सुन्दर, निलो मेघको जस्तो वर्ण हुनुभएका, कोटिन सूर्य समान तेज हुनुभएका, आफ्ना गणहरूले घेरिएर कल्याणकारी खेल खेल्ने, सबै देवताहरू त्यागेर रहने, त्यस्तै गरी परमेश्वर देवताका पनि देवता ती महादेवलाई देखेर केही मुस्कुराउँदै बडे बडे आँखा भएकी विनयले सुकेकी गौरी पार्वतीले अत्यन्त विनम्र भाषामा अत्यन्त आफ्ना श्रीमानलाई, आफ्ना पतिलाई बारम्बार सोध्न थालिन्।
तब पार्वती माताले भन्नुहुन्छ, हे प्रभु, आजसम्म कसैले नजानेको त्यो उत्तम व्रत हजुरले कृपा गरेर मलाई बताउनुहोस्। यद्यपि हजुरले बताउनुभएका कल्याणकारी व्रतका निर्णयहरू मैले सुनिसकेकी छु। हजुरले बताइबक्सेका त्यस्तै दानका धर्म र तीर्थका धर्महरू पनि मैले सुनेकी छु। हे भगवान, तिनीहरूमा कुन चाहिँ सबैभन्दा उत्तम हो? हजुरले मलाई बताउनुभएका जति पनि व्रतहरूमध्ये कुन चाहिँ उत्तम हो, मलाई निश्चय भएको छैन। म बारम्बार भ्रान्तिमै छु हे प्रभु। त्यसै कारणले हे भगवान, हे देवता, भुक्ति र मुक्ति दुवै दिने व्रतहरूमा पनि अत्यन्त उत्तम व्रत शङ्का नरहने गरेर मलाई बताई बक्सियोस्। हे भगवान, म सबै कुराहरू सुन्न चाहन्छु, मलाई बताउनुहोस्। तब ईश्वर महादेवले भन्नुभयो, हे प्रिय, व्रतहरूमा उत्तम अझसम्म कसैलाई नबताइएको भुक्ति र मुक्ति दिने जो रहस्यमय अति गोप्य व्रतहरूमा अति उत्तम छ, त्यो ध्यानपूर्वक सुन। जुन व्रतलाई भन्नाले मात्र पनि यमराजहरू हटाएर जान्छन् अथवा यमराजहरू लापता हुन्छन्, म त्यही व्रत तिमीलाई भन्दछु, मन दिएर सुन, ध्यानपूर्वक सुन, मैले तिमीलाई बताउँदै जानेछु। माघान्ते कृष्ण पक्षे तो अविद्याया चतुर्दशी शिवरात्रि समाज्ञेया सर्वयज्ञोत्तमोत्तमा। माघ महिना पछिको कृष्ण पक्षको जुन अविद्या चतुर्दशी हुन्छ त्यो शिवरात्रि कहिन्छ। त्यसै दिनमा गरेको व्रत सबै यज्ञभन्दा पनि अत्यन्त उत्तम हुन्छ। समस्त दानहरूले, यज्ञहरूले, तपस्याहरूले, नाना प्रकारका व्रतहरूले, तीर्थहरूले जुन प्रकारको पुण्य पाइँदैन त्यो पुण्य शिवरात्रिको व्रत गर्नाले अवश्य पनि पाइन्छ। शिवरात्रि समान व्रतहरूमा उत्तम व्रत अर्को कुनै पनि छैन। जुन व्रत जानी जानी गरेर अथवा अज्ञानले गरिए पनि अवश्य पनि मोक्ष पाइन्छ। यसै शिवरात्रिका व्रतका प्रभावले मरेका नरकहरू त्यागेर ती सबै भगवान शिवजीका नजिकमा पुग्दछन्। यो शिवरात्रिको व्रत सबै वस्तु दिने समय सबै प्रकारका अमङ्गलहरूलाई नाश गर्नेवाला छ। हे वरानने, साँच्चै यो शिवरात्रि भुक्ति मुक्ति दिनेवाला हो। तब पार्वती माताले भन्नुभयो, पार्वती माताले भन्नुहुन्छ, यमराजको पुरीलाई छोडेर मनुष्यहरू कसरी प्रभु भएका ठाउँमा पुगे? मलाई त्यो ठुलो आश्चर्य भइरहेको छ। हे भगवान शङ्कर, यसलाई प्रत्यक्ष पारेर बताउनुहोस्। तब शङ्करले भन्नुहुन्छ, हे प्रिय, यमराजको शासनलाई खतम पारेर शिवजीको शासन दिलाउने कल्याणकारी पौराणिक कथा जस्ताको तस्तै तिमीले सुन। हे प्रिय, उहिले सीमान्त देशमा बस्ने, पहाडको नजिकै घर हुने, मासुमा अत्यन्त हिरिक्क हुने एउटा व्याधा थियो। शरीरले अत्यन्त मोटो कालो कालै कमिज लगाउने ऊ सधैँ जहान बच्चालाई पालेर सीमान्त सीमा प्रदेश नाम गरेको देशमा रहने गर्दथ्यो। गोहरोको छालको पन्जा लगाएको ऊ सधैँभरि शिकारमा तल्लीन रहन्थ्यो। यस्तै किसिमले त्यो निषाद फाल्गुन कृष्ण चतुर्दशीको शुभ दिनमा शिकारमा जाँदा साहुहरूले पैसाका लागि मन्दिरमा रोकियो। तब उसले पनि देवता देख्यो। त्यहाँ रहेका जनहरूले गरेको पूजा कीर्तनका वचन पनि सुन्यो। पक्रिएको हुनाले व्रतीहरूमध्ये उसको पनि उपवास भयो। शिव शिव यस्तो भनाइयो पनि। अनि भोको पैसा अत्यन्त प्रकारले त भोको छस्, पैसा दिनु भनेर साँझमा साहुहरूले उसलाई छोडिदिए। साहुहरूबाट छुटकारा पाइसकेपछि ऊ धनु लिएर खुद दक्षिणको बाटो गएको थियो। जब ऊ वनतिर आउँदाखेरि किन आज नगरमा मानिसहरू यो शिव शिव गर्छन् भनेर उसले जनहास गर्यो, अर्थात् मानिसलाई देखेर हाँसी उडायो र जङ्गली जनावरहरूलाई यताउति चारैतिर हेर्दै मासुमा लोभिएको ऊ आश्रमबाट यताउति दौडिँदै बँदेल मृगका पाइला र गोहो पछ्याउँदै सारा वन पर्वत घुम्दा घुम्दै उसको त्यो दिन त्यहीँ नै बित्यो। तर उसले उस दिन कुनै पनि प्रकारका मृग बँदेलहरू पाउन सकेन। तब त्यो व्याधा अत्यन्त निराश भयो र यत्तिकैमा सूर्य अस्ताए। राति त पक्कै पनि मेरो जीवनको शिकार आउनेछ भन्ने त्यो सम्झेर शिकार जलको छेउमा पानी पिउन आउनेछ, त्यसै कारण म रातभरि जागै बसेर जीव हत्या गर्छु, यस्तो प्रकारको कुरा सोचेर ऊ जलको नजिकै गयो र तारमा रहेको झाङको बीचमा आफू लुक्नका लागि छाप्रो बनाउन थाल्यो। उसले जहाँ छाप्रो बनाउने योजना गराउँदै थियो त्यसै झाङको बीचमा भगवान शिवजीको कल्याणकारी महालिङ्ग थियो। त्यसै झालको बीचमा बडो राम्रो बेलको वृक्ष पनि रहेको थियो। बाटो साफ गर्नका लागि त्यस बेलाका पातहरू समातेर अर्थात् चुँडेर फ्याँक्यो। दक्षिण भागतिर फ्याँकिएका ती पातहरू भगवान शिवजीको प्रतिमूर्ति शिवलिङ्गमाथि परे। दिनैभरि साउले भोकै भएको, साउका कारणहरूले दिनभरि भोकै रहनु परेको, बेलुका पख मासुमा हिर्किएको त्यसको दिउँसोको भोजन खाना भएको थिएन, अर्थात् ऊ दिनभरि भोकै नै थियो। तब त्यहीँ पिरिएर रहेको उसलाई निन्द्रा पनि लागेन। हे वरानने, त्यस व्याधाको गन्ध पाएर त्यसबेला बाणका चोटको डरले सबै मृगहरू पनि त्यहाँ रहेका थिएनन्। त्यसै कारणले मृगलाई हेरिरहने भएको उसको निन्द्रा पनि नाश भयो, अर्थात् जागै रहनु पर्यो। यस्तै प्रकारले बेलको झालमै रहेको प्रथम प्रहर उसको पहिलो प्रहरको रात बित्यो। अनि जब दोस्रो प्रहरमा पानी पिउनका लागि पेट बोकेकी अत्यन्त सुन्दर राम्री अत्यन्त सुन्दर शरीर भएकी सुहाउँदी हरिणी ठूला ठूला आँखाले सबै दिशातिर पल्याक पुलुक हेर्दै त्यो जलाशयमा पानी पिउनका लागि आइपुगे। व्याधाले पनि उसलाई देख्यो र ऊ बाणको ताक पर्ने ठाउँमा आइपुगी। उस व्याधाले पनि एकटक लगाएर तन र मनले धनुमा बाण चढायो। अनि आँखा अघि परेको बेलको पात चुँडेर जाडाले लुकलुकिएको उसले भगवान शिवलाई निरन्तर कार्य सिद्धिका लागि ध्यान गर्दै भगवान शिवजीमाथि फ्याँक्यो। तब यसै बीचमा हरिणीले व्याधालाई देखी। त्यसबेला यमराज जस्तै रूपले व्याधा रहेको थियो। धनुमा चढाइएको त्यसको बाणलाई यमराजको दाहतुल्य प्रभाव भएको देखेर उस हरिणीले दिव्य वचनले अत्यन्त मधुर स्वरले व्याधासँग यस्तो प्रकारको कुरा भनी, सबै जीव जन्तुलाई करदर पार्ने हे ठुला व्याधा, केही समय पर्ख। हे प्रभु, केका लागि मलाई मार्न तम्सिनु हो? हजुरले मलाई त्यो कुरा बताउनुहोस्। तब व्याधाले भन्दछ, हे सुन्दरी, मेरो घरमा धन छैन, मेरै साथ आज भोकले मेरो जहान बच्चाले दुःख पाए, त्यसै कारणले ती बच्चाहरूको पेट भर्नका निम्ति र मेरो पनि पेट भर्नका निम्ति मैले तँलाई मार्छु। तब सुतजी महाराजले भन्दै जानुभयो, काकतालीले हुन गएका पूजाका प्रभावले र रातभरि जागराम उपवासका प्रभावले गर्दा त्यस बेलासम्म त्यो व्याधा चार खण्डको एक खण्ड पापबाट छुटिसकेको थियो। तब मनुष्यको बोली बोल्ने हरिणीलाई देखेर केही धर्मले युक्त भइसकेको व्याधाले बडो आश्चर्य मान्यो। व्याधाले भन्यो, मैले उत्तम मध्यम अधम कैयन जीवहरूलाई मारे, तर चार खुट्टे पशुहरूको यस्तो बोली मैले कहिल्यै पनि सुनेको थिइनँ। त कुन देशमा जन्मिएकी होस्, कुन ठाउँबाट यहाँ आएकी, साँच्चै नै मलाई अत्यन्त आश्चर्य भएको छ, यसबारे विस्तारपूर्वक भन्। तब हरिणीले भन्दछे, हे व्याधाहरूमा श्रेष्ठ व्याधा, तिमीलाई म सारा वृत्तान्त कहन्छु, तिमी राम्रोसँग सुन। पहिले म स्वर्गमा इन्द्रकी अत्यन्त राम्री असाध्य रूप र सुन्दरता भरिएकी, आफ्ना सौभाग्यले घमण्ड भएकी, घमण्डले भरिएकी अप्सरा थिएँ। त्यसै बेला असल भाग्य र जवानीका मदले सबै अङ्ग पुष्टिएको, त्यस्तै मदले घमण्डिएको हिरण्याक्ष नाउँको ठूलो असुर, त्यस दानवलाई मैले पनि पति बनाएकी थिएँ। यसै दैत्यका साथमा मैले धेरै समयसम्म अगाउन्जेल भोग गरेँ। हे व्याधा, मेरो नाचगान भगवान शङ्करले निरन्तर हेर्नुहुन्थ्यो। दिनहुँ म ठिकै बेलामा उहाँ पुग्थेँ। एक दिन त त्यस दानवका साथमा बस्दा बस्दै मेरो समय बितेछ। अनि महादेव कहाँ म ठिक बेलामा पुग्न सकिनँ। तब हतारिँदै जसै म त्यहाँ पुगेँ तसै शङ्करले मलाई भन्नुभयो, हे सुन्दरी, तिमी कहाँ गएकी थियौ? हे कल्याणी, कसका साथमा तिम्रो समय बितिरहेको थियो अथवा के सौभाग्यका घमण्डले मेरो मन्दिरमा नआएकी? चाँडै नै तिमीले मलाई साँचो साँचो कुरा भन, नत्र म तिमीलाई श्राप दिन्छु। श्रापका डरले त्यहाँ शङ्करका अगाडि मैले यस्तो प्रकारको वचन बोलेँ, हे भगवान, श्राप नदिने कृपा गर्नुहुने हे भगवान, मैले साँचो भन्दछु सुनिबक्सियोस्। सबै विश्वका मालिक अत्यन्तै बलिया दानव श्रेष्ठ मेरा पनि पति हुनुहुन्छ। हे भगवान, उहाँकै साथमा म घरमा बसिरहेकी थिएँ। हे प्रभु, त्यसै कारणले चाँडो आउन सकिन, आज ढिला भयो। तब भगवान रुद्रले त्यो कुरालाई सुनेर अत्यन्त क्रोधपूर्वक बोली बोल्नुभयो, सधैँ कामले आतुर हिरण्याक्ष नामको मृग त्यो जे तेरो जुन श्रीमान छ, त्यो श्रीमान आज मैले मेरो श्रापको भरले त्यो हिरण्याक्ष नामको मृग हुनेछ। त त्यसैकी स्वास्नी श्रीमती हुनेछिस्, यसमा कुनै पनि प्रकारको सन्देह छैन। त्यसैले तिमीहरू दुवैजनालाई श्रीमान श्रीमतीलाई नै मृग हुनु परोस्। स्वर्ग तथा देवताहरूलाई त्यागेर त दानवसित रमाइरहन्थेस्, बसिरहन्थेस्। त्यसै कारणले हे कल्याणी, 12 वर्षसम्म तँलाई यो श्राप रहनेछ। किनकि भगवानको साक्षात् दर्शन पाउँदा पनि तैँले सङ्गत सधैँ राक्षसीय प्रवृत्ति भएको व्यक्तिसँग गरेछ। तिमी दम्पतिमा जब परस्पर शोक पर्ला, त्यसै शोकले श्राप समाप्ति पनि हुनेछ। फेरि यो कृपा पनि शङ्करले स्वयं नै गर्नुभयो। कुनै बेला ठुलो व्याधा तेरो नजिकैमा रहेको भएर तँलाई मार्नका लागि तयार हुनेछ। त्यसै बेला आफ्नो पूर्वजन्म सम्झनेछस्। त्यसका बादमा त्यसका पछाडि तब महादेवको दर्शन पाएर मात्र मृगी जन्मबाट त मोक्ष हुनेछस्। तर हे व्याधा, यस ठुलो वनमा यतिका वर्षसम्म पनि मैले शङ्करलाई देखेकी छैन, कसरी मुक्ति हुने? त्यसै कारणले हे व्याधा, दुःख पाएकी भारी देहकी हुनाले मासु र बोसो पनि मेरो शरीरमा घटेको छ। फेरि धर्मशास्त्रहरूमा गर्भिणी मृगिणीलाई मार्नुहुन्न भनेर विशेष तरहले भनिएको छ। तिम्रा जहान र बच्चा र तिम्रा लागि पनि पक्कै पनि म खानका निम्ति पुग्दिन। तिमीहरूलाई एक छाक पनि हुँदैन। तिमीले मलाई मारेर के गर्छौ? हे व्याधा, यसै बाटोबाट अर्की मोटी अत्यन्त ठूलो शरीर भएकी मृगिणी आउनेछे। जहान बच्चासहित तिम्रो त्यही भोजन तुरुन्तै हुनेछ। अथवा हे व्याधा, यस जलाशयमा पानी पिउनका लागि बिहानी पख अर्को मृग आउनेछ। त्यही भोकाएको तिम्रो भोजन हुनेछ। यसमा कुनै पनि संशय छैन, त्यो पक्कै पनि आउनेछ। त्यसैले मलाई छोडिदेऊ। यदि तिमीले मलाई मार्न नै चाहन्छौ भने हामी खर्कने ठाउँमा गर्भ त्यागेर अर्थात् बच्चालाई जन्म दिएर बन्धुहरूलाई बच्चाहरू सुम्पेर सखीहरूलाई भनसुन गरेर सत्य सत्य बिहान फेरि आउनेछु। त्यसै मृगीको त्यस्तो प्रकारको कुरालाई सुनेर व्याधा अत्यन्त छक्क पर्यो। एकछिन घोरिएर व्याधाले यस्तो कुरा भन्यो, हे मृगिणी, म र अझ ज्यादा मेरा कुटुम्बहरू भोकले आकुल व्याकुल छन्। तिमी पनि जान्छौ, अर्को प्राणी पनि आएन भने मैले कसो गर्ने? त्यसै कारणले जसरी भए पनि बिहान तिमीले मेरो घरमा आउनै पर्छ। जसरी मलाई विश्वास हुन्छ तिमी त्यसै गरेर नै कसम खाऊ, किरिया खाएर तिमी यहाँबाट जाओ। तब मृगिणीले त्यो प्रकारको कुरालाई सुनिसके पछाडि पृथ्वी, वायु, सूर्य र सबै देवताहरू सत्यमै रहेका छन्। त्यसै कारणले तिमी अप्सराले पनि आफ्नो खर्कमा सत्य प्रतिज्ञा गरेर नै जानुपर्छ। त्यस व्याधाको त्यस्तो प्रकारको कुरालाई सुनेर सुत्केरी हुन तयार त्यस मृगीले तब उस व्याधाको अगाडि बारम्बार सत्य प्रकारको वचनलाई कसम खान थाले। मृगीले भन्दछे, हे व्याधा, यदि म फेरि आइन भने ब्राह्मण भएर जो वेदभ्रष्ट पूजापाठ र सन्ध्यावन्दनले रहित छ, सत्य र शुद्धता नभएको, बेच्न निषेध गरिएका वस्तु बेच्ने, पुजाउन नहुने ठाउँमा पुजाउने हुन्छ, त्यस्ता ब्राह्मणको पापले म लिपिउँ, अर्थात् त्यस्तो ब्राह्मणलाई जो पाप लाग्दछ त्यस्तो पाप मलाई पनि लागोस्। दुष्ट बुद्धि भएका ठगहरू, गाउँ गिराहा ईश्वर नमान्ने अनि बेसोहमती अनि खराब प्रकारका कर्म गर्ने, वेद बेच्ने, जुठो परेका घरमा भक्षण गर्ने, एकादशाहको शय्या लिने, आफ्ना माता र पितालाई नपाल्ने व्यक्तिलाई जुन प्रकारको पाप लाग्छ, यदि म फेरि आइन भने त्यसैको पापले म लिपिउँ, अर्थात् त्यस्ता जनलाई लाग्ने पाप मलाई पनि लागोस्। जब दान दिन लागेकोलाई जो जन विघ्न गर्छ अथवा दान दिने कर्ममा जसले विघ्न पार्छ, यदि म फेरि आइन भने त्यसैका पापले लिप्यौँ, अर्थात् त्यस्ता प्रकारका पापीलाई लाग्ने पाप मलाई पनि लागोस्।
देवस्व ब्रह्मस्व र गुरुको धन जसले हरण गर्दछ, यदि म फेरि आइन भने त्यस्तै पापले म लिप्यौँ, त्यस्ताको पाप मलाई लागोस्। जो दियोमा दियो बाल्छ, जो गोडाले गोडा धुन्छ, यदि म फेरि आइन भने त्यसैका पापले पोतिउँ, अर्थात् त्यस्ताको पाप मलाई लागोस्। आफ्ना श्रीमानलाई, मालिकलाई, मित्रलाई, आफूलाई, बालकलाई, गाईलाई, ब्राह्मणलाई, नारीलाई जो दुष्ट क्रूर गरेर मार्दछ, यदि म फेरि आइन भने त्यस्ताको पाप मलाई लागोस्। विष्णु धर्म नमान्नेलाई जो पाप लाग्छ, घमण्डीजनलाई जो पाप लाग्छ, इन्द्रिय जित्न नसक्ने र धूर्तलाई अनि अर्काको निन्दा गरेर हिँडिरहने व्यक्तिलाई जो पाप लाग्छ, उपकारको बदला अपकार गर्नेलाई, कन्जुसलाई, त्यस्तै गरेर सदाचार नमान्नेलाई, अरूलाई पिर्नेलाई, अरूको चुगलखोरी गर्नेलाई, आफ्नी छोरी बेच्नेलाई, अर्काको निन्दामा आनन्द मान्नेलाई, कुनै धर्म नमान्ने पाखण्डीलाई, त्यस्तै गरेर आफ्नो कुलको मर्यादा नराख्नेलाई, ब्याजमा रुपियाँ लगाएर अत्यन्त प्रकारले भ्रष्टाचार गरेर खानेलाई, आफ्ना आमा र बाबुमा झगडा गराउनेलाई, अकर्तव्यशील त्यस्ता प्रकारका व्यक्तिहरूलाई अनि झुटो गवाही दिनेलाई जो पाप लाग्छ, यी सबै पाप यदि म तिम्रो घरमा आइन भने मलाई लागोस्। ब्रह्महत्या गर्दा जो पाप लाग्छ अनि आमा बाबुको वचनलाई नमान्दा जस्तो प्रकारको पाप लाग्छ, यदि म तिम्रो घरमा आइन भने त्यस्ताको पापले म पोतिउँ, अर्थात् त्यस्तालाई लाग्ने पाप मलाई पनि लागोस्। जो पाप लोभीहरूलाई लाग्छ र जो पाप विष खुवाउनेलाई लाग्छ, यदि म तिम्रो घरमा आइन भने त्यस्ताको पापले म लिप्यौँ। यस्तै गरेर यदि तिम्रा घरमा आइन भने मलाई समस्त खराब प्रकारका व्यक्तिहरूलाई लाग्ने त्यो प्रकारको पाप लागोस्। जो जन कन्यालाई एकपल्ट एउटालाई दिएर फेरि अर्कोपल्ट अर्कोलाई दिन्छ भने यदि म तिम्रो घरमा आइन भने त्यस्ताको पापले म लिप्यौँ, अर्थात् त्यस्ता प्रकारका व्यक्तिहरूलाई लाग्ने जुन पाप छ त्यो पाप मलाई लागोस्। भनिरहन लागेको कथामा जो मनुष्य विघ्न गर्दछ, यदि म तिम्रो घरमा आइन भने त्यस्ताको पापले म पोतिउँ। मालिकका निन्दामा लागि परेको र सधैँ वेदको निन्दामा लागि परेको जो जन छ, यदि म तिम्रो घरमा आइन भने उस्ताको पापले म पोतिउँ। जसको यस्ता प्रकारले घरमा रहेका श्रीमान श्रीमतीलाई एक आपसमा राम्रो व्यवहार गर्दैनन् भने तिनीहरूलाई जस्तो प्रकारले पाप लाग्छ मलाई त्यही नै पाप लागोस्। जो ब्राह्मण भएर झुटो कुरा गर्दछ, जो धर्मकर्म छाडेको पतित छ, जो धेरै यजमानी कर्ममा लोभ गर्दछ, जो अश्लील साहित्यलाई प्रिय मान्दछ, पुराण सुन्नका निम्ति मन गर्दैन, मूर्ख छ, मनपरी गरे कर प्रकारको कर्म गर्दछ, धर्म गर्दैन, बन्द व्यापार गर्ने ब्राह्मण यस्तालाई जस्तो प्रकारको पाप लाग्छ, यदि म तिम्रा घरमा आइन भने समस्त त्यस्ता व्यक्तिहरूलाई लाग्ने पाप मलाई पनि लागोस्। यस्ता प्रकारले आफ्ना घरमा रहेकी श्रीमती र छोराछोरीलाई नदिएर जो जन एक्लै मिठो खान्छ, गुणले उमेरले सम्पन्न भएकी आफ्नी छोरीलाई तुल्य गुण उमेर भएको वरलाई जो अज्ञानी मनुष्यले सुम्पदैन, यदि म तिम्रो घरमा आइन भने त्यस्ता प्रकारको पाप मलाई लागोस्। मृगीको त्यस्तो प्रकारको वचनलाई सुनेर अत्यन्त खुसी मन भएको व्याधाले तब धनुबाट बाण झिकेर ढोक्रामा राख्यो अनि हरिणीलाई छोडिदियो। त्यसै मृगीका भक्तिका प्रभावले र शिवलिङ्गमा हुन गएको पूजाको प्रभावले गर्दा तब उत्ति नै खेर डराएकी, डरमा डुबेकी बारम्बार पतिलाई प्रल्यागपूर्वक यताउति खोज्दै अर्की मृगी त्यहीँ नै आइपुगे। अनि झ्यालको बीचमा लुकेर बसेको व्याधाले उसलाई देख्यो। राम्ररी अझै राम्रोसँग मृगीलाई हेर्ने इच्छाले फेरि बेलपत्रका पातहरू, बेलका वृक्षबाट पातहरू चुनेर त्यो जुन व्याधा छ त्यो व्याधाले हातले चुनेर बेलका पत्रहरू दक्षिणतिर शिवलिङ्गमाथि फ्याँक्यो। जहान बच्चाका लागि हत्या गर्न चाहने उसले अनि मृगीको वधका लागि एकचित्तले वहाँ रहेर धनुमा बाण चढायो। तसै व्याधाले ताकेर बाण छोड्न चाहेथ्यो। उसै बेलामा अत्यन्त डराएकी विह्वल मृगीद्वारा त्यो व्याधा देखियो।
आजै मेरी बहिनी पनि व्याधाद्वारा मारिएछ भन्ने विचार गरेर उसका दुःखले पिरिएकी मेरो बचाइले के मतलब, पिरिनुभन्दा त मर्नु नै निको, भलै व्याधा पनि देखियो। यस्तो सोच्दा सोच्दै त्यस हरिणीले व्याधालाई यस्तो प्रकारको कुरा भने, हे सारा जीवलाई वध गर्नेवाला धनुर्धारी ठुला व्याधा, एउटा कुरा मलाई भनिदेऊ, अनि तिमीले मलाई मार्ने इच्छा छ भने मार, तर पहिले मेरो एउटा कुराको उत्तर देऊ। हे व्याधा, यसै बाटोबाट एउटी हरिणी आएकी थिए कि थिइन, आएकी थिए अथवा थिइन, हे महाशय मलाई साँचो भनिदेऊ। व्याधाले त्यहाँ त्यस्तो कुरा सुनेर आश्चर्यचकित हेराइ हेऱ्यो। त्यसको त्यस्तो प्रकारको बाणी थियो, यसको चाहिँ यस्तो छ, पक्का यो उही मृगी प्रतिज्ञा पालनका लागि आएकी हो कि अथवा उसले अघि जो जो भनिएकी उही नै आएकी हो अथवा अर्की व्यक्ति अथवा अर्को प्रकारको मृगिणी यहाँ आएकी हो। तब व्याधाले भन्यो, हे मृगी, आफ्ना बालबच्चा पाल्नका लागि मैले दिनभरि रातभरि कष्ट गरेँ, अब म तँलाई मार्छु, आफ्ना इष्ट देवताको स्मरण गर। व्याधाले भनेको कुरा सुनेर हरिणी अत्यन्त डराएर व्याधालाई रुँदै भन्दछे, हे व्याधा, मलाई नमार, किनभने विरहरूपी अग्निले तेज अनि बल डढाइसकेकी छु, मैले प्राण त्याग गर्दछु, तर हे व्याधा, मलाई मारेर तिम्रो भोजन पुरा हुँदैन। बलियो तेजस्वी, अत्यन्त बोसो र मासुले भरिएको, अत्यन्त मोटो, अत्यन्त गोरो, तिमीहरूलाई छाक पुग्ने खालको एउटा मृग यहाँ आउनेछ। म त हेर बोसो पनि छैन, मासु पनि छैन, म त अत्यन्त दुब्ली छु। मेरो प्राण हर्ने तिमी केवल पापका भागी मात्र हुनेछौ, तिम्रो पेट भरिने छैन। हे व्याधा, यसै बाटोबाट पक्कै अर्को मृग आउनेछ, त्यसलाई मारेर निश्चय तिम्रो तृप्ति अर्थात् तिमीहरू सम्पूर्णलाई मासु पुग्नेछ। उसको भनाई व्याधाले सुन्यो र के गरौँ भन्ने सोचेर मेरो हृदयमा निश्चय भएको यही कुरा योग्य भन्दछु भन्ने विचार गरेर व्याधाले यस्तो प्रकारको कुरालाई सोचेर शोकाएकी दुब्ली मृगीलाई भन्दछ, हे भाग्यमानी हरिणी, जसरी मलाई विश्वास हुन्छ त्यसै गरी साँचो साँचो भन्। तब त्यस्तो प्रकारले व्याधाको कुरालाई सुनेर अत्यन्त शोकले दुखी भएकी दुब्लाएकी हरिणीले व्याधाको अगाडि बारम्बार साँचो प्रतिज्ञा गरे। तब मृगीले भन्दछे, जो क्षेत्रीय लडाई सुनेर पनि सङ्ग्राममा जाँदैन, यदि म तिम्रो घरमा आइन भने त्यस्ताको पापले म लिप्यौँ। त्यसैले म भोलि तिम्रो घरमा आउनेछु, तिमीले अत्यन्त राम्रोसँग विचार गर, म अवश्य पनि तिम्रो घरमा आउनेछु। पोखरी बापी अनि गोचर बाटाघाटा जो भत्काउँछन्, जो प्राणी मार्छन्, सारा प्राणी मार्नाले भयङ्कर आकृतिका छन्। यदि म तिम्रो घरमा आइन भने त्यस्तो प्रकारको पाप मलाई लागोस्। यो कुरा सुनेर तब त्यस व्याधाले उस मृगीलाई पनि त्यहाँबाट छोडिदियो र त्यो मृगी खुब पानी पिएर जसरी आएकी थिए उसै गरेर उही बाटोमा तुरन्त फर्केर गए। यत्तिकैमा झालका बीचमा रहने भएको उसको दोस्रो प्रहर पनि गयो। तब उसले बेलका पातहरू तोडेर फेरि भगवानमाथि चढायो। जाडाले भोकले र घरको चिन्ताले असाध्यै दुखी भएको उसले शिव शिव यस्तो भन्दा भन्दै निदाउन पनि पाएन। प्रहर प्रहर जाँदा उसद्वारा भगवानको शिवको पूजा पनि गरियो। शिकारमै ध्यान भएको व्याधाले यस्ता प्रकारले प्राणीको बाटो हेर्दै सारा दिशा निहार्दा तब ठुला ठुला आँखा भएको मृगीको घोडाको अनुसरण गर्ने, चारैतिर हेर्दै आइरहेको सुन्दरता बल र घमण्डले चुर भएको रतिको इच्छाले उन्मत्त मोटो उस हरिणलाई पनि देख्यो। त्यसै मृगलाई देखेर खुब खुसी दिलले कानसम्म बाण खिचेर कान छोड्न आँट्ने बेलामा त्यत्तिकैमा उस मृगले त्यो व्याधालाई देख्यो। तब त्यो मोटो मृगले साक्षात् यमराज जस्तै यस व्याधालाई देखेर मृग अत्यन्तै पिर लिन थाल्यो र सोच्यो, यस व्याधाद्वारा अब यसले मलाई देखिसकेको छ, यसै कारण अवश्य पनि मेरो मृत्यु हुन्छ। प्राणतुल्य प्यारी श्रीमतीलाई पनि आज यसै व्याधाले मारे होला। उसको बिछोडिएको मेरो आज अवश्य मृत्यु हुनेछ। उसबाट बिछोड भएको मेरो पनि आज मृत्यु हुनेछ। कठै कुनै समयमा गरिएका पापले गर्दा यो स्त्री विरह रूपी दुःख आइपर्यो। घरमा र वनमा पनि आफ्नै श्रीमतीका साथमा रहनु समान अर्को सुख कुनै पनि छैन। स्त्री बिनाको कुनै धर्म छैन। झन धन र काम त बेकार नै छ। रुखमुनि पनि त्यहाँ स्त्री साथमा छ भने त्यहाँ घरमै रहे जस्तो हुन्छ। आफ्नै श्रीमतीले हिँड्छ भने दरबार महल पनि भयङ्कर जङ्गलभन्दा ज्यादै डरलाग्दो हुन्छ। धर्म, सन्तान उत्पादन, द्रव्य उपार्जनमा पनि स्त्री पुरुषकी सहायता हुन्छ, अर्थात् श्रीमती नै श्रीमानको सहायिका हुन्छ। परदेश गएको पनि त्यो विश्वास गरिने हुन्छ, भार्या बराबर अर्थात् श्रीमती बराबरको अरू कुनै बन्धु छैन। भार्याका साथमा अर्थात् श्रीमतीका साथमा रहनु बराबरको अर्को सुख पनि छैन। संसारमा दुखी मनुष्यको दुःखको औषधि आफ्नी श्रीमती बराबर अरू कोही छैन। जसको घरमा प्रिय मिठो बोल्ने श्रीमती छैन त्यसले जङ्गलमा गए पनि हुन्छ, उसका लागि जङ्गल पनि घर जस्तै हो। एउटी त मेरो प्राणतुल्य प्यारी थिए र अर्की मलाई प्राणै दिनेवाली अर्थात् मभन्दा हुरुक्क हुनेवाली थिए। यसरी यस्तो चिन्ता गरेर उस मृगले व्याधालाई केही कुरा भन्न थाल्यो। मृगले भन्दछ, मासुको आहार नै भोजन गर्ने हे व्याधा, हे व्याधा, जो मान्छेहरूमा श्रेष्ठ छौ अर्थात् अत्यन्त ठुला हे व्याधा, सुन हे वीर, तिमीलाई म जे सोद्धछु हे प्रभु, मलाई त्यो त्यो प्रकारले ठिक ठिक उत्तर भनिदेऊ। यहाँभन्दा अगाडि यहाँ जोडा हरिणी आएका थिए कि थिएनन्? ती कुन बाटोमा गए अथवा आज तिमीले नै तिनीहरूलाई मार्यौ? यतिखेर मलाई साँचोसँग भनिदेऊ। त्यस मृगको त्यस्तो प्रकारको कुरालाई सुनेर व्याधा अत्यन्त छक्क पर्यो। पक्कै यो पनि सामान्य मृग होइन, कुनै अत्यन्त उत्तम देवता नै हो भन्ने ठानेर उस व्याधाले उस मृगको सामु साँचो उत्तम कुरा भन्यो। ती दुवै त्यस बाटोबाट मेरो लागि क्रिया हालेर गए, अवश्य पनि भोलि बिहान मेरो घरमा आउँछौ भनेर तिनीहरू वचनबद्धता गरेर गएका छन्। हे छलकपट नभएका मृग, अहिले भर्खरै ती दुईले मेरो भोजनका लागि तिमीलाई सुम्पिदिएका छन्। अब म तिमीलाई अवश्य पनि मार्छु। भोलि बिहान एउटा यो प्रकारको समयमा हामी पनि आउनेछौँ र तिम्रो सामुमा एउटा मृग आउनेछ, त्यसै मृगलाई वध गर्नु भनेर उनीहरूले भनेका छन्। त्यसैले मैले तिमीलाई बाणले हान्छु, केही गरे पनि अब मैले छोड्दिनँ। तब मृगले भन्यो, त्यो साँचो क्रिया कस्तो थियो? ती दुईले तिम्रो सामु कस्तो कस्तो कुरा भने? जुन प्रकारको सत्यक्रियाले गर्दा तिमीलाई पत्यार भयो र ती दुवै हरिणीलाई तिमीले छोडिदियौ। हे व्याधा, तिमीद्वारा अहिले जो दुई हरिणी छोडिए ती दुवै कुन बाटोबाट गए? तब व्याधाले भन्दछ, ती दुवै त्यसै बाटोबाट आफू रहने ठाउँतिर गए। त्यतिखेर ती दुईले जो क्रिया हालेका थिए व्याधाले त्यो सम्पूर्ण प्रकारको कुरा भनिदियो। त्यसको त्यो वचन सुनेर अत्यन्त खुसी मन भएको हरिणले भन्दछ, हे व्याधा, ती दुईले जो भने म त्यो पनि गर्छु, फरक पर्ने छैन। बिहान तिम्रो घरमा म पनि आउनेछु, अहिले मलाई छोडिदेऊ, किनकि श्रीमती परसरेकी छ, त्यसै कारण यतिखेर असाध्यै ऊ भोक र प्यासले छटपटिएकी छ, त्यसैले म घरमा जान्छु। अवश्य पनि भोलि बिहान तिम्रो घरमा आउनेछु, सत्य सत्य म तिम्रो घरमा आउनेछु, यसमा शङ्का नमान। फेरि मलाई आज यहाँ तिमीले मारेर मेरो भारी शरीर आफ्नो घरमा कसरी लान सक्छौ? तब व्याधाले भन्यो, अरे ठग, त झुटो बोलिरहेको छस्, बेकार छक्काइरहेको छस्। मृत्युलाई खडा रहेको जानी जानिकन यहाँ तब कुन मूर्ख आउँछ? व्याधाको त्यस्तो प्रकारको कुरालाई सुनेर जसरी तिमीलाई पत्यार पर्छ ती सम्पूर्ण प्रकारका क्रिया हालेर म अवश्य पनि तिम्रो घरमा आउनेछु भन। हरिणको त्यस्तो प्रकारको कुरालाई सुनिसकेपछि तब व्याधाले भन्यो, ठिकै छ, तिम्रो कुरालाई पनि मैले स्वीकार गर्छु। जसरी तिमीलाई आफ्नो घरतिर पठाइरहेको छु त्यसै गरी हे मृग, मलाई सत्य हुने गरी, मलाई पत्यार हुने गरी, जसरी मलाई तिम्रो कुरामा विश्वास हुन्छ त्यसै गरेर तिमीले आफूले कसम खाओ। तब मृगले भन्यो, जो स्त्री लोग्नेलाई ठग्छ, जो मनुष्य मानिकलाई ठग्छ, जो विश्वासी मित्रलाई ठग्छ, जो आफ्ना गुरुजनसँग द्रोह गर्छ, जो खराब चिजलाई असल चिज भनेर दिन्छ, जो प्रेममा फाटो पार्छ, जो पोखरी भत्काउँछ, जो बडे बडे महलहरू गिराउँछ, जो ब्राह्मण फट्याइ गर्छ, खरिद बिक्री गर्छ, पाठ पूजा सन्ध्या स्नानले हिँड्छ, जुन ब्राह्मण वेदशास्त्रको ज्ञान नभएको छ, जो रक्सी पिउँछन्, जो आफ्ना सुखमा मात्रै लम्पट छन्, जो अर्काको निन्दा चियो चर्चोमा लागि पर्छन्, जो ब्राह्मण खराब प्रकारको कर्म गर्दछ, जो ब्राह्मण खराब प्रकारका व्यक्तिले छोएको सिद्ध अन्न खान्छ, जो आफ्ना श्रीमती र छोराछोरीलाई दुःख दिइरहन्छ, जुन ब्राह्मणले वेदको निन्दामा लागि पर्छ, वेदशास्त्रका अर्थको निन्दा गर्छ, ती सबैको पातक अपराध यदि म तिम्रो घरमा आइन भने त्यस्ता प्रकारका ब्राह्मणहरूलाई लाग्ने पाप मलाई पनि लागोस्। यस्ता प्रकारले आफ्नो घरमा चोखी निष्ठा नगर्ने, जे पनि खाने अनि जस्तो पनि प्रकारको कर्म गर्ने, ब्राह्मणको निन्दा गर्ने व्यक्ति जो खराब भइकन आफूभन्दा उच्च प्रकारका व्यक्तिहरूको वचनलाई मान्दैनन्, ब्राह्मणको वचनलाई मान्दैनन्, अर्थात् ब्राह्मणलाई टेर्दैनन् अथवा असल प्रिय कुरो बोल्न छाडेर सधैँ खराब प्रकारको कुरा बोल्छन्, खराब प्रकारको कर्म गर्छन्, जसले सधैँ पाप गरिरहन्छन् त्यस्ता प्रकारका व्यक्तिहरूलाई लाग्ने पाप यदि म तिम्रो घरमा आइन भने मलाई लागोस्। तिल, तेल, घिउ, मह, नुन, गुड, फलाम सबै किसिमका लाहा, नाना प्रकारका रङहरू अथवा जो बेच्न नहुने मान्छेले बेच्छ अथवा कुनै पनि प्रकारले त्यसमा फट्याइ गरेर बेच्छ भने त्यस्ता प्रकारका व्यक्तिहरूलाई लाग्ने पाप यदि म तिम्रो घरमा आइन भने त्यो पाप मलाई लागोस्। जो मूर्ख मानिस सूर्य, विष्णु, महादेव, गणेश, पार्वती यिनलाई त्यागेर घरमा पूजा गर्दैन, यदि म तिम्रो घरमा बिहान आइन भने त्यो सम्पूर्ण प्रकारको पाप मलाई लागोस्। जो गौ मातालाई आफ्नो खुट्टाले हान्छ अथवा गोडाले छुन्छ, जो सूर्य उदयको बेलामा सम्म पनि सुतिरहन्छ, एक्लै एक्लै मिठो मिठो खान्छ, यदि म तिम्रो घरमा आइन भने त्यो सम्पूर्ण प्रकारका त्यस्ता व्यक्तिहरूलाई लाग्ने पाप मलाई पनि लागोस्। यस्ता प्रकारले जसले माता र पितालाई पाल्दैन, कामको बिना लागेर माग्छ, कन्या बेचेर जीविका गर्दछ, देवता र ब्राह्मणको निन्दा गर्ने, गोग्रास नदिने अर्थात् गाईको भाग पर नसारी खाने, बलि वैश्वदेव नगर्ने, पाहुनाको स्वागत नगर्ने, अतिथिहरूको स्वागत नगर्ने जो गृहस्थी छन् त्यस्ता प्रकारको पापहरू पनि मलाई लागोस्। जसले खराब प्रकारका वस्तुहरू खान्छ, जुन प्रकारका खराब वस्तुहरूलाई भक्षण गर्छ त्यस्ता प्रकारका खराब व्यक्तिहरूलाई लाग्ने पाप, खराब भोजनको प्रभावले लाग्ने पाप यदि म तिम्रो घरमा आइन भने त्यस्ता प्रकारका पापहरू पनि मलाई लागुन्। जो जन जसरी पढ्नुपर्ने हो त्यसो नगरेर स्वर नमिलाई पढ्छ अथवा वेदको नियमलाई उल्लङ्घन गर्छ, जो ब्राह्मण गल्लीमा बाटामा हिँड्दा पनि वेद बेच्दछ अथवा ब्राह्मण पढिन थालेको वेद कुनै उपायले खराब व्यक्तिलाई सुनाउँछ र जसले वेदलाई नै पेसा बनाएर जीविका चलाउँछ अथवा लोभले खराब प्रकारको भोजन गर्छ, यदि म तिम्रो घरमा आइन भने त्यस्ता सम्पूर्ण प्रकारका पापहरू मलाई लागुन्। जो ब्राह्मण भएर गायत्री जप्दैन, नियममा चल्दैन, वेद पढ्दैन, यदि म तिम्रो घरमा आइन भने त्यस्ताको पाप मलाई लागोस्। जो ब्राह्मण भएर पनि खराब व्यक्तिको भोजनमा हिरिक्क हुन्छन्, जो हमेशा खराब व्यक्तिको सम्पर्कले अपवित्रता भएका छन्, यदि म तिम्रो घरमा आइन भने मलाई त्यस्तो प्रकारको पाप लागोस्। अरूका निम्ति झुटो गवाही दिने, झुटो बोल्ने, अर्काको धन चोर्ने अनि जसले अर्कालाई विश्वासघात गर्दछन् र जो जन एउटा धातुमा अर्को धातु मिसाएर नक्कली प्रकारको गहना बनाएर ठग्ने काम गर्छन्, जो हमेशा खराब कर्ममा रत रहन्छन्, दिन लागेको दान अथवा दिन लागेको दान कर्मलाई पनि रोक्दछन् र जो आफ्नो घमण्ड र रूपले उक्सिएर खराब प्रकारका कर्म गर्दछन्, जो मानिसहरू हरेक एकादशी अनि माघमा अर्थात् पक्षले फागुन कृष्णमा जो त्यो पूर्वविद्ध चतुर्दशी शिवरात्रिको व्रत विधिपूर्वक गर्दैनन्, यदि म तिम्रो घरमा आइन भने ती समस्त प्रकारका पापीहरूको पापको भागी म नै हुनु परोस्। हे व्याधा, मैले सत्य सत्य तिमीलाई भनिरहेको छु, तिम्रा अगाडि अब मैले धेरै के भनिरहँ र यदि म तिम्रो घरमा आइन भने मैले भनेका ती सबै क्रियाहरू मेरा साँचा हुन्। त्यसका कुराले सन्तुष्ट भएको त्यस दिनको उपवास, जागराम, पूजा, मृगका घुमाउरा धर्मोपदेशहरूले पाप पखालिएको व्याधाले कमानबाट बाण उतारेर घर जानका लागि त्यो सुन्दर मृगलाई छोडिदियो। अनि त्यो हरिण पनि पानी पिएर घना जङ्गलतर्फ पस्यो। ऊ त्यसै बाटोबाट गयो जुन बाटोबाट दुईवटा मृगीहरू गएका थिए।
तब त्यहाँ झाङको बीचमा रहेको व्याधाले बिहान पख बेलका पातहरू टिपेर शिवलिङ्गमाथि चढाएर शिव शिव भन्दै भन्दै चाँडै नै आफ्नो झोपडीतिर जाने सुरसार गर्न थाल्यो। यत्तिकैमा सूर्य पनि अस्ताए। सूर्य पनि जब अस्ताएका सूर्य पनि बिहानको समयमा उदाए। तब घरतिर जाने तयारी गरेको सूर्य उदय पनि भयो। भोलिपल्ट बिहान भइसकेपछि बिचराले बिना काम रातभरि जागराम बस्यो। यी सबै काकताली पर्दा र शिवमा हुन गएको अन्जानको पूजाका प्रभावले गर्दा ऊ तुरुन्तै सम्पूर्ण प्रकारका पापहरूबाट मुक्त भयो। भोजनमा निराश भएर जब उसले चारै दिशातिर हेऱ्यो, त्यत्तिकैमा आफ्ना सन्तान लिएकी मृगी त्यहीँ नै आइपुगे। मृगीलाई देखेर तब व्याधाले धनुमा बाण जोड्दै जसै उसले बाण छोड्न आँटेको थियो, तब त्यत्तिकैमा उसले भन्दछ, हे धर्मात्मा, बाण नछोड, तिमीले धर्म नछोड, म कसैले पनि मारिन योग्य छैन भनेर शास्त्रमा निश्चय गरिएको छ। राजाहरूले पनि जोडा लाग्नमा आसक्त भएको बालक बच्चा भएको रोगले सताएको मृगलाई साँच्चै नै मार्नु हुँदैन, त्यस्तै बालक बच्चावाली हरिणीलाई मार्नु हुँदैन भनेर भनेका छन्। त्यसैले मेरा बच्चाहरू भएको कारणले तिमीले मलाई नमार, अथवा धर्म छाडेर हे मानव मलाई मार्छौ नै भने बालकलाई आफ्नै घरमा छाडेर सखीहरूलाई भनसुन गरेर यी बाल र बच्चाहरू जिम्मा लगाएर म सत्य सत्य तिम्रो घरमा आउनेछु। मेरो कुरो सुन, जो नारी र पुरुष एक आपसमा मिलेर बस्दैनन्, अर्थात् नारी र पुरुषहरूले एकअर्काको अपमान गर्छन्, श्रीमान श्रीमतीले एकअर्काको अपमान गर्दछन् भने त्यस्तालाई लाग्ने पाप यदि म तिम्रो घरमा आइन भने मलाई लागोस्। रक्सी मासु अनि खराब प्रकारका कुराहरू खाने मान्छेलाई जुन प्रकारको पाप लाग्छ त्यस्तो पाप यदि म तिम्रो घरमा आइन भने त्यो प्रकारको पाप मलाई लागोस्। त्यस्तो प्रकारको कुरालाई सुनेर त्यो व्याधा अत्यन्त छक्क पर्यो र व्याधाले उसलाई पनि छाडिदियो। तब आफ्ना बालबच्चा लिएर त्यो मृगी आफ्नो घरतर्फ गए। व्याधा पनि त्यो तलाउ त्यागेर आफ्नो घरतिर गयो। साँचो बोल्ने ती सबै मृगहरूको कुरा ठिक भयो। ती सबैलाई तुरुन्त मार्ने म कुन गतिमा प्राप्त होला, यस्तो सोच्दा सोच्दै बिस्तारै बिस्तारै व्याधाको घर आइपुग्यो। व्याधाका बालकहरू भोकले आकुल व्याकुल थिए। त्यसको घरमा अन्न मासु केही पनि थिएन, भोजनका निम्ति केही पनि थिएन। कहिले हाम्रा बाबु हाम्रा पिताजी आइपुग्लान् र खान पाउला भनेर बाटो हेरिरहेका ती बालकहरू आफ्नो पिताजीले आफ्नो बुवाले मासु नलिई आएको देखेर अत्यन्त निराश भए। तब घरमा आइपुगिसकेपछि त्यस व्याधालाई पनि तिनीहरूको कुरा सम्झेर आश्चर्यचकित भएर न भोक न त निन्द्रा नै लाग्यो। तब तर्क गर्न लाग्यो, क्रियाहरूले जकडिएका ती मृगहरू अवश्य आउनेछन्, सज्जनहरूको नियम सम्झेर अब म तिनीहरूलाई मार्ने छैन। यस्तो प्रकारले त्यो व्याधाको मनमा धर्मको सञ्चरण हुन थाल्यो। उता उतिखेर व्याधाले छोडिएको क्रिया हालेर गएको हरिण आफ्नो आश्रममा पुग्यो, जहाँ ती दुईवटी हरिणीहरूमध्ये ऊ एउटी तुरुन्तै आफ्नो बच्चालाई जन्माए र अर्की पनि अत्यन्त आफू भोक र प्यासले छटपटिरहेकी थिए। यत्तिकैमा तेस्री पनि बच्चाहरूले घेरिएर आफ्ना समस्त बच्चाहरू लिएर त्यही नै आइपुगे। यसरी सबै एकै ठाउँमा समेटिसकेपछि व्याधाको घटना परस्परमा भन्दै सबैले अब आफ्नो कसमलाई टार्नु हुँदैन, हामी त सबै व्याधा भएको ठाउँमा जानुपर्दछ भन्ने निश्चय गरे। अनि यस्ता प्रकारले आफ्ना ती सम्पूर्ण प्रकारका हरिणीहरूलाई बोकेर बाघ आदि हिंसक जन्तुहरू र व्याधाहरूदेखि सावधानीसँग बच्चाहरूलाई बचाउँदै अब यस्ता प्रकारले आएका ती मृगिणीहरूलाई त्यो मृगले भन्दछ, हे मृगिणीहरू, तिमीहरूले आफ्ना सन्तानको राम्रोसँग सुरक्षा गर्नु। त्यसै कारणले गर्दा म चाहिँ आफ्नो त्यो वचनलाई हार्न नसकेको हुनाले म त्यो व्याधाको घरमा जान्छु। तिमीहरूले राम्रोसँग बाल बच्चाहरूको लालन पालन गर्नु। सन्तानले स्वर्ग मिल्दछ, यस लोकमा स्थायी कीर्ति पनि रहन्छ। त्यसै कारणले स्वर्ग र सुख दिलाउने सन्तानलाई तिमीहरूले सावधानीपूर्वक मिहिनेतपूर्वक पाल्नुपर्छ। यसै लोकमा र परलोकमा पनि सन्तान भएका व्यक्तिहरूलाई सुखको प्राप्ति हुन्छ। मैले त जहाँ व्याधाको घर छ उहीँ नै जानुपर्छ, त्यसलाई पालना गर्नै पर्ने हुन्छ, किनकि सत्यमा नै धर्म अडेको छ। यो प्रकारको कुरा सुनेर असाध्यै दुखित भएका ती नारीहरूले भन्दछन्, हे मृगश्रेष्ठ, हामी पनि हजुरका साथमा आउनेछौँ। यस्तो प्रकारको कुरा बोलिसकेपछि अनि हे स्वामी, हजुर खराबी अथवा तपाईँको खराबी हामी कहिल्यै पनि चाहँदैनौँ अथवा हजुरको मृत्युले हामीलाई धेरै दुःख दिनेछ। फुलेका जङ्गलमा, नदीका दोभानहरूमा, पहाडका गुफाहरूमा हजुरद्वारा हामी रक्षा गरियौँ, हामीलाई हजुरले रक्षा गर्नुभयो। अब आज यो अन्तिम अवस्थामा हजुरलाई छाडेर हामी यहाँ बसिरहनु कुनै पनि काम छैन, किनकि श्रीमान नभएका नारीहरू हामी बस्नाले के अर्थ? बाबु खटाएर दिन्छन्, दाजुभाइ खटाएर दिन्छन्, छोरो खटाएर दिन्छ, तर नखटाइकन भएभर दिने पतिलाई हामीले छोडेर बस्न सक्दैनौँ। धना धेरै छोरा मित्रवर्गले युक्त भएको, धन सम्पत्ति र मित्रवर्गले युक्त भएको कुलीन पनि नारी जो छ उसको श्रीमान छैन भने बन्धुवर्गद्वारा उसलाई हेला गरिन्छ। यस्ता प्रकारले सैकडौँ सन्तानले घेरिए पनि आफ्ना श्रीमान नभएकी श्रीमती अत्यन्त दुखी हुन्थे। त्यसै कारणले हजुर हाम्रो देवता समान हुनुहुन्छ। यस्ता प्रकारले विलाप गरेर ती बच्चाहरूले युक्त भएका अनि लोग्नेका शोकले पिरिएका ती सम्पूर्ण प्रकारका स्त्रीहरू अब मर्ने नै निश्चय गरे। ती मृगहरूको त्यो कुरालाई सुनेर म व्याधाको घरमा जाउँ कि नजाउँ भन्ने चिन्ताले मृग हृदयमा आकुल व्याकुल भयो। एकातिर धर्मका रक्षा गर्दा परिवारको नाश हुन्छ, त्यो भएको ठाउँमा नजाउँ भने मेरो सत्य धर्म नासिन्छ। छोराको मृत्यु निको, पत्नीको अनि आफ्नो समेत मरण बरु निको, तर सत्य नाश गर्नाले त कल्प नबितेसम्म सधैँ रौरव नरकमा बस्नु पर्दछ। त्यसैले बरु मर्नु नै ठिक छ, तर सत्यलाई त्याग्नु हुँदैन। त्यसै कारणले कल्याण चाहने मनुष्यहरूले हमेसा सत्यको पालना गर्नै पर्दछ भन्ने यस्तो सुन्दर धर्म हृदयमा हरिणले सोचेर तुरुन्तै ती पत्नी र बालबच्चाहरूका साथै बिस्तारै बिस्तारै त्यस व्याधाको आश्रममा गयो। आफ्नो त्यो वचनलाई सत्य गराउनका निम्ति आफ्ना सम्पूर्ण श्रीमती र बालबच्चा लिएर त्यो मृग व्याधाको घरमा पुग्यो। र त्यस्तै प्रकारले त्यसै तलाउमा स्नान गरेर नुहाएर सांसारिक कर्मको त्याग गर्यो अनि तुरुन्तै त्यसै शिवलिङ्गलाई प्रणाम गरेर हृदयमा सदाशिवलाई ध्यान गर्दै भगवानको चिन्तना गर्दै काम क्रोध लोभ अनि मोक्ष विनाश गर्ने माया सम्पूर्ण प्रकारका कुराहरू त्यागेर ती भगवान शिवजीलाई ढोगेर व्याधाका सामुमा गए। मर्ने निश्चय गरेर त्यस स्त्री र पुत्रहरू अनि अब उपरान्त उपवास लिने व्रत लिएर उसै मृगका पछि पछि व्याधाका घरतर्फ गए। आफ्ना स्त्री र छोराछोरीले घेरिएको मृग त्यो ठाउँमा आइपुग्यो जहाँ भोका बालबच्चाका साथमा व्याधा रहन्थ्यो। अनि जहान बच्चाका साथै त्यहाँ त्यस ठाउँमा आएर आफ्नो सत्य वचन पालना गर्दै मृगले व्याधालाई यस्तो कुरा भन्यो। मृगले भन्दछ, हे व्याधा, पहिले मलाई पछि यो स्त्रीलाई तिमीले क्रमैसँग मार, त्यसपछि यी बच्चाहरूलाई मार, तिमीले ढिलो नगर। मृगहरू व्याधाका खाइने वस्तु हुन्, मृग मार्न उसलाई कहिल्यै पनि दोष छैन। तिमीद्वारा मारियौँ भने हामी सत्यले पवित्र भएर स्वर्ग जान पाउनेछौँ, यसमा कुनै पनि प्रकारको शङ्का छैन। यता परिवारसहित तिम्रो प्राण पनि रक्षा हुनेछ। त्यसै कारणले हे श्रेष्ठ मृग, मैले हामी श्रेष्ठ मृगहरूले भनेको कुरा तिमीले मान, यो व्याधाको आफ्नो धर्मलाई निरूपण गर। त्यस्तो प्रकारको मृगको त्यो वचनलाई सुनेर तब व्याधाले भन्दछ, अहो हे प्राणीहरूमा श्रेष्ठ मृग, जाऊ आफ्नो आश्रमतर्फ जाऊ। मलाई अब मासुको काम छैन, जो हुने कुरा छ त्यो भएर नै छोड्छ। बिना काममा जीवहरूलाई मार्नु, थुन्नु, हकार्नु, लखेट्नु अत्यन्त पाप हो। अब उपरान्त परिवारका लागि कहिल्यै पनि पाप गर्ने छैन। हे मृग श्रेष्ठ, मलाई धर्मको उपदेश गर्ने तिमीहरू मेरा गुरु भयो। हे मृग श्रेष्ठ, जाऊ आफ्ना परिवारका साथमा जाऊ। अब उपरान्त सत्य धर्ममा रहने भएर मैले शस्त्र र अस्त्र सबै त्यागिदिएँ। तब मृगले भन्यो, म सारा लौकिक कर्म त्यागेर तिमी भएको ठाउँमा यहाँ आएको छु। हामीलाई छिटै नै वध गर, चाँडै नै मार। हामीलाई मारेर तिमीलाई कुनै पाप हुने छैन। मैले पहिले म आउला भनेर तिमीलाई वचन दिएको थिएँ, त्यसै वचनमा बाँधिएको हुनाले म फर्केर जान्न।
मृगको त्यस्तो प्रकारको वचनलाई सुनेर व्याधाले फेरि केही भन्यो। व्याधाले भन्दछ, आजदेखि तिमीहरू मेरा बन्धु हौ, तिमीहरू नै मेरा गुरु हौ, तिमीहरू नै मेरा रक्षक हौ, तिमी नै मेरा माता र तिमी नै मेरा पिता अनि मित्र पनि हौ। मैले सबै अस्त्र शस्त्र त्यागिदिएँ, बलियो माया मोहनलाई त्यागिदिएँ। हे श्रेष्ठ मृग, यस संसारमा को कसका स्त्री छन्, को कसका छोरा छन्, को कसैको परिवार छ र? कसैको कसैले कर्मको भोगलाई मेटाउन सक्दैन, ती सबैले आफ्ना कर्मको फल भोग्नै पर्छ। त्यसै कारणले हे मृग, सुखपूर्वक जाऊ। यति भनेर तब उसले तुरुन्तै सहितको कमान भाँचिदियो र मृगलाई प्रदक्षिणा गरेर बारम्बार नमस्कार गरेर क्षमा माग्नुभयो। यसै बीचमा अर्थात् व्याधाले धनुबाण भाँचेर मृगलाई प्रदक्षिणा गर्दा स्वर्गका देवताहरूले अत्यन्त सुन्दर बाजा बजाए। आकाशबाट असाध्यै राम्रोसँग फुलको वृष्टि पनि बर्स्यो। तब अत्यन्त राम्रो विमानसहित देवदूतहरू त्यहाँ आइपुगे। देवदूतहरूले भन्दछन्, सारा प्राणीलाई नाश गर्ने हे भयङ्कर व्याधा, यस विमानमा चढेर यसै शरीरले तिमी अब स्वर्गमा जानुपर्छ। शिवरात्रिका व्रतका प्रभावले तिम्रो सम्पूर्ण प्रकारको पाप अनि अपराध नाश भयो। शिवरात्रिका दिनमा तिमीद्वारा उपवास हुन गयो, रातमा जागराम गरियो, नजानिकन भए पनि नजानिकन नै प्रत्येक प्रहरमा शिवजीको पूजा पनि तिमीले गर्यौ। यिनै सम्पूर्ण कारणले गर्दा हे भलाद्मी, सारा पापबाट छुटेका तिमी अत्यन्त पवित्र भएका छौ। त्यसैले पवित्र ठाउँ शिवलोकमा जाओ। अनि मृगपट्टि हेर्दै, हे श्रेष्ठ प्राणी मृगराज, सत्यका प्रभावले तिमी पनि स्त्री पुत्रले सहितै यसै विमानमा चढेर नक्षत्र लोक जाओ। तिनैवटा श्रीमती सहितै भएर नक्षत्रको पद पाऊ। तिम्रै नामले संसारमा त्यो नक्षत्र प्रख्यात हुनेछ। तब शिवजीले भन्नुभयो, देवदूतको यस्तो प्रकारको कुरालाई सुनेर व्याधाले सहितै तब त्यस विमानमा चढेर त्यो मृग नक्षत्र पदमा प्राप्त भयो। दुई हरिणी अगाडि पछाडि भएर त्यो तीन तारा भएको मृगलाई मृगशिरा, कहीँ तीन तारा, कतै छ आँखाले, कतै कतै डन्डी तराजु पनि भन्दछन्। दुई बालकहरू अगाडि पछाडि रहेकी तेस्रो मृगशिराको पछाडि नजिकै रहेकी छ। आज पनि यो नक्षत्रराज नक्षत्र भएको आकाशमा राम्रो तरहले देखिन्छ। त्यसै कारणले जागरामसहित जो मानिसहरू शिवरात्रिमा व्रत र उपवास गर्दछन् र शास्त्रमा बताए अनुसार शिवरात्रिको व्रत गर्दछन्, ती सम्पूर्ण प्रकारका मानिसहरू अवश्य पनि मुक्त हुन्छन्। यसमा कुनै पनि प्रकारको संशय छैन। सम्पूर्ण प्रकारका पापहरूलाई नाश गर्ने व्रतहरूमा शिवरात्रि बराबरको व्रत अरू कुनै पनि छैन। शिवरात्रि समं नास्ति व्रतं पापक्षयापहं। त्यसैले शिवरात्रिको बराबर पाप नाश गर्ने अरू कुनै पनि व्रत छैन। जुन शिवरात्रिको व्रत गरिसकेपछि सम्पूर्ण पापहरूबाट मानिस मुक्त हुन्छ, यसमा कुनै संशय छैन। यो शिवरात्रिको व्रत गर्यो भने 1000 अश्वमेध यज्ञ र 100 वाजपेय यज्ञ गरेको त्यो सबै फल मानिसले प्राप्त गर्दछ, यसमा कुनै पनि संशय छैन भनेर शिवजीले पार्वतीलाई, व्यासले सुतजीलाई, सुतजीले शौनकादि 88,000 ऋषिहरूलाई सुनाउनु भएको कथा हे श्रोतागण हो, मैले पनि आफ्नो बुद्धि अनुसार हजुरहरूलाई सुनाएँ। श्री साम्ब सदाशिव भगवानको जय।